नमस्कार। निकै वर्षअघि नेपाली साहित्यमा लेखनका विभिन्न प्रयोगहरू सुरु भएका थिए। तीमध्ये सृजनात्मक क्षेत्रमा लेखनमा प्रयोग भएको पहिलो आन्दोलनलाई तेस्रो आयाम भनेर मानिन्छ। त्यसै तेस्रो आयाम आन्दोलनलाई निरन्तर अगाडि बढाउने क्रममा पछि इन्द्रबहादुर राईले 2034 सालमा लीला लेखन भन्ने एउटा नयाँ विचारलाई फेरि स्थापित गर्नुभयो। त्यो लेखन सैद्धान्तिक रूपमा निकै सबल र सशक्त छ र त्यसका आधारमा लेखिने साहित्यिक कृतिहरू पनि चर्चामा छन्, स्थापित पनि हुँदै गइरहेका छन्। हामीले इन्द्रबहादुर राईबाट सुरु गरिएको त्यो लीला लेखन भन्ने साहित्यिक सिद्धान्तलाई मानेर सिर्जनाका कामहरू गरिआएको पनि धेरै वर्ष भयो। 2045 सालमा मैले इन्द्रबहादुर राईका विभिन्न कृतिहरूको अध्ययन गर्न थालेँ र ती अध्ययनको आधारलाई मैले लीला लेखन बनाएको थिएँ। लीला लेखनका आधारबाट यी कृतिहरू कसरी सिर्जना भएका छन् भन्ने मेरो पठनको मुख्य विषयवस्तु थियो। त्यसरी पठन गर्दै जाने क्रममा मैले जब उहाँका सामग्रीहरू पढ्दै गएँ, तीसँग जोडिएर अरू धेरै चिजहरू पनि आउन थाले। तीसँग जोडिएर पूर्वीय अध्यात्म साहित्यका सन्दर्भहरू पनि आउन थाले, उपनिषदका कुराहरू पनि आउन थाले, श्रीमद् भगवद् गीताका कुरा आउन थाले, ब्रह्मसूत्रका कुराहरू आउन थाले, महाभारत र रामायणका बिम्बहरू आउन थाले। ती सँगसँगै पश्चिमी साहित्यमा चलेका विभिन्न वाद र सिद्धान्तहरू पनि त्यहीसँग मिसिएर आउन थाले। राजनीतिक चेतना र दृष्टिकोणहरू पनि त्यहाँभित्र मिसिएका भेटिए। यसरी एउटा दृष्टिकोणलाई विकास गर्नका निम्ति उहाँले प्रयोग गर्नुभएका अनेक विचार र सिद्धान्तहरूको समायोजनबाट बनेको यो लेखन शैली एक किसिमको नयाँ र पठनको निम्ति उपयोगी हुने मैले अनुभव गरेँ। त्यसपछि मलाई लाग्यो यस विषयमा केही लेख्नुपर्छ। अनि मैले 4 वर्ष जति लगाएर इन्द्रबहादुर राईकै कथाहरूमाथि एउटा किताब बनाएँ। उहाँका 8वटा कथाहरू त्यसमा प्रयोग गरिए र ती 8वटा कथामाथि मैले आफ्नो दृष्टिकोणबाट जे विश्लेषण गरेँ त्यसलाई 2053 सालमा लीला लेखन शीर्षककै नामको एउटा पुस्तक सार्वजनिक भयो। लीला लेखन भन्ने विचारसँग जोडिएर सिँगै कृति छापिएको त्यो पहिलोपल्ट थियो। त्यसअघि लीला लेखन बारेमा विभिन्न चर्चा परिचर्चाहरू भइरहेकै थिए। विश्वविद्यालयमा पनि त्यसका चर्चाहरू भइरहेका थिए। पारी दार्जिलिङतिर पनि त्यसका चर्चाहरू चलिरहेका हुन्थे। काठमाडौँबाट प्रकाशित हुने गरिमा मासिकमा इन्द्रबहादुर राईका अन्तर्वार्ताहरू र इन्द्रबहादुर राईसँग लिएका लीला लेखन सम्बन्धीका विचारहरू निरन्तर प्रकाशन हुँदै आइरहेकै थिए। यसरी पूर्वकृति र सामग्रीहरू छरपष्टिको रूपमा रहे तापनि लीला लेखनकै बारेमा विशेष अध्ययन गरिएको कुनै ठोस कृति त्यति बेरसम्म निक्लिसकेको थिएन। जब लीला लेखन भन्ने कृति बजारमा आयो, त्यसले एक किसिमको चर्चा प्रारम्भ गर्यो र विद्वानहरूका बीचमा, समीक्षक समालोचकहरूका बीचमा, लेखकहरूका बीचमा त्यसले एउटा नयाँ विवाद खडा गर्यो। त्यस विवादमा पक्ष र विपक्षका थुप्रै दृष्टिकोणहरू आए। त्यसमा पक्षमा भन्दा विपक्षमा आउने दृष्टिकोणहरूको भार बढी थियो, लेखकहरू बढी थिए र लीला लेखनले भनिरहेका कैयौँ कुराहरू उत्तर आधुनिकतासँग पनि मिल्ने, अरू विसङ्गतिवादहरूसँग पनि मिल्ने, अस्तित्ववादसँग पनि मिल्ने अनि डिकन्स्ट्रक्सनहरूसँग पनि मिल्ने अनेक कुराहरू थिए। त्यसैले त्यो लीला लेखन भन्ने कुरा नेपाली साहित्यमा आएको क्वाँटी हो, यो विभिन्न विचार र दृष्टिकोणहरू मिसेर आएको कुरा हो र यो खासै नयाँ कुरा होइन भन्ने ठुलो बहस र चर्चा धेरै समयसम्म चलिरह्यो। तर हामीले सोच्यौँ, यो बहस र चर्चा भन्ने कुरा कहिले पनि टुङ्गिँदैन। कत्रा कत्रा साहित्यका सिद्धान्तहरू, कत्रा कत्रा राजनीतिका सिद्धान्तहरू, कत्रा कत्रा दार्शनिकहरूका विचारहरू, कत्रा कत्रा धर्मका आस्था र तिनका मान्यताहरू आजसम्म निर्विवाद छैनन्। ती एक र अर्काका बीचमा जहिले पनि जुवारी खेलिरहेकै छन्। त्यसैले कुनै पनि विचार, कुनै पनि दृष्टिकोण, कुनै पनि सिद्धान्त निर्विकल्प हुन सक्दैन। त्यो एउटै मात्रै सर्वमान्य हुने र अरू अमान्य हुने कहिले हुन सक्दैन। लीला लेखनको आफ्नै खास ठोस दृष्टिकोण पनि यही नै थियो कि कुनै पनि कुरालाई रूढ रूपमा अन्तिम सत्यका रूपमा स्वीकार्न सकिँदैन र ती विभिन्न कारणहरूले विभिन्न परिस्थिति र विभिन्न कालमा ती कहिले सत्य जस्ता, कहिले असत्य जस्ता, कहिले आवश्यक जस्ता र कहिले अनावश्यक जस्ता भइरहेका हुन्छन्। हामीले बाँचिरहेको जुन जीवन छ, यो जीवनमा हामीले जे जे भोग गर्दछौँ ती भोग गरिरहेका कुराहरूमा पनि यस्ता उतार चढावहरू प्रत्येक दिन आइरहेकै हुन्छन्। त्यसैले हामीले सोच्यौँ, यो विचार र छलफलतिर भाग लिनुभन्दा यदि हामीले यससँग आधारित सृजनात्मक कृतिहरू नै दिन सक्यौँ भने यसले बढी काम गर्न सक्छ। त्यही सोचेर साहित्यका विभिन्न विधाहरूमा हामी प्रवेश गऱ्यौँ। कथा र उपन्यास यसका मूल विधाका रूपमा अघि बढे। धेरै समय हामीले कथा लेखन र उपन्यास लेखनमै बितायौँ। थुप्रैजना भयौँ यसमा कलम चलाउनेहरू। रत्नमणि नेपाल, कृष्ण बराल, नारायण चालिसे, दिनबन्धु शर्मा, दुर्गा विनय, कुमार भट्टराई, रश्मि शेखर, अरू थुप्रै पनि, मिश्र वैजयन्ती र यस्ता थुप्रै लेखकहरू यो आन्दोलनमा अग्रसर भए। पछि थपिँदै पनि गए। अहिले पनि धेरैजनाले यस ढङ्गबाट लेखन गरिरहेका पनि छन्। धेरैको भनाइ थियो लीला लेखन एउटा चाहिँ वाद होस्, लीला लेखन एउटा चाहिँ समूहहरूको चाहिँ एउटा घोषणापत्र सहित यो बाहिर आओस्, यसको कुनै एउटा निश्चित रूढ सिद्धान्त बनोस् जसले टेकेर अरूले पनि लेखन गर्न सकुन् भन्ने मागहरू पनि प्रशस्त थिए, छन् पनि अहिले पनि। तर हामीलाई लाग्छ लीला लेखनलाई त्यस्तो कुनै रूढ सिद्धान्त वा वाद बनाएर लान सकिँदैन। यो एउटा खुल्ला र मुक्त विचार भएको हुनाले यसले चारतिरबाट लिने र चारतिर यसका हातपाउहरू फैलिरहेको छ। हरेक परिवर्तनलाई स्वीकार गर्ने हुनाले नयाँ नयाँ कुराहरूलाई स्वीकार गर्दै जाने यसको चरित्र भएका हुनाले हामीले आजै यसलाई कुनै सिद्धान्तकृत गऱ्यौँ भने यसको रूढताले नै यो अस्वीकृत भएर जानेछ। त्यसैले समयसँगै यी विचार, चेतना र दृष्टिकोणहरू जसरी परिवर्तन हुन्छन्, लीला लेखनका दृष्टिकोणहरू पनि त्यही अनुसार अघि बढ्दै जान्छन् नै। त्यसैले यसका थुप्रै त्यस्ता धारणाहरू पनि छन् जुन धारणा स्वयंमा परिवर्तित हुँदै पनि जान्छन्। अनि तैपनि यसको वैचारिक दबावको कुराहरू आइरहे। जब यसका बारेमा विद्यालयहरूमा, विश्वविद्यालयहरूमा चर्चाहरू हुन थाले, जब ठुल्ठुला गोष्ठी सेमिनारहरू हुन थाले, बहसहरू हुन थाले, अन्तर्क्रियाहरू हुन थाले, त्यसपछि यसलाई कुनै कृतिका रूपमा लिएर आउनुपर्छ भन्ने मतहरू पनि बढ्दै गए। त्यो वृद्धिलाई अघि लानका निम्ति रत्नमणि नेपालले केही वर्ष अघि लीला धारणा र कथाहरू भनेर एउटा कृति निकाल्नुभयो। त्यसमा उहाँका केही कथाहरू र केही लीला सम्बन्धीका धारणाहरू पनि छन्। त्यस अघिदेखि नै मैले पनि लीला लेखनमाथि एउटा कृति तयार गर्ने क्रम अघि बढाएकै हो। तर समयक्रमले मैले त्यसलाई निरन्तरता दिन नसक्दा र ढिलो हुँदाखेरि अहिले पनि त्यो गर्भ अवस्थामै रहेको छ र यसलाई अब चाँडै नै यसलाई बाहिर ल्याउनुपर्छ भन्ने मलाई लाग्न थालेको छ। र बाँकी कुराहरूलाई म अहिले छलफलमा लाने क्रममा, लेख्ने क्रममा पनि छु। अनि यसका केही यस्ता बुँदाहरूका कुरा पनि हामी गर्न खोज्छौँ जसले चाहिँ के अरे जीवनलाई चाहिँ विभिन्न रूपबाट हेर्न सकिन्छ। जीवनमा अनेक चिजहरू त्यस्ता छन् जसले मानिसलाई चाहिँ आफ्नै घेराभित्र राख्दछ, उसलाई मुक्तिका बाटाहरू देखाउनबाट बन्द गर्दछ। जब हामी कुनै चिजलाई त्यसको अन्तिम रूपको रूपमा बुझ्न खोज्छौँ, त्यहीँबाट हामी एउटा अर्को भ्रममा प्रवेश गर्दछौँ र लीलालाई हामीले भ्रमका रूपमा पनि व्याख्या गर्छौँ।
यही शब्द नै सबभन्दा धेरै विवादास्पद छ कि के त जीवन भ्रम हो? हामीले बाँचिरहेका कुरा भ्रम हुन्? हामीले देखेका भोगेका चिजहरू भ्रम हुन्? हामीले छुएको आगो, हामीले छुएको बरफ, त्यसबाट अनुभूत हुने चिसो वा तातो, हामीले अनुभव गरेका खुसी वा दुःखहरू केही सब भ्रम हुन्? यदि यसलाई भ्रम मान्ने हो भने जीवन के हो? सत्य के हो? यथार्थ के हो? यी प्रश्नहरू प्रचुर छन्। यी सबै प्रश्नका उत्तरहरू पनि आफ्ना आफ्ना प्रकारले आउँछन्। कुनै पनि प्रश्नको रूढ उत्तर हुन पनि सक्दैन, किनभने त्यो प्रश्नकर्ता फेरि अर्को एउटा प्रश्न लिएर अगाडि उभिरहेको हुन्छ। प्रश्नकर्ता स्वयं एउटा विचारले प्रभावित भएको हुन्छ र ऊ आफ्नो विचार स्थापित गर्नका निम्ति पटक पटक प्रश्नहरू खडा गरिरहेको हुन्छ। त्यसैले प्रश्न र उत्तरहरूको बीचमा जुन द्वन्द्व हुन्छ, त्यो द्वन्द्वले खासै समाधानहरू ल्याएको हुँदैन। तर हामीलाई लाग्छ कि हामी जुन कुरालाई भ्रम देखिरहेका छौँ, त्यो भ्रम यथार्थमा कुनै समयमा गएर सत्य पनि हुन्छ र अर्को समयमा गएर त्यो असत्य पनि हुन्छ। खास गरी हामीलाई हाम्रो जीवनक्रममा धेरै यस्ता चिजहरूले प्रभावित पारेको रहेको हुन्छ कि हामी ती कारणहरूले गर्दाखेरि हामीले आफ्नो पक्षबाट वस्तुलाई हेर्न जब थाल्छौँ र आफ्ना दृष्टिकोणहरूबाट त्यसलाई प्रमाणित गर्न थाल्छौँ, त्यो आफ्नो दृष्टिकोणबाट कुनै कुरालाई प्रमाणित गर्ने जुन हाम्रो विचार आउँछ, त्यो विचारमै एक किसिमको अन्धताको स्थापित हुन्छ। त्यो स्थापित भएको अन्धताले हामीलाई हरेक कुरा आफ्नो पक्षबाट हेर्ने बानी गराउँछ। आफ्नो पक्षबाट वस्तुलाई जब हामी हेर्न थाल्छौँ र आफ्नो पक्षबाट मात्र वस्तुलाई बुझ्न थाल्छौँ, त्यो हाम्रो बुझाइ नै आंशिक हो। तर त्यसलाई हामीले जब सत्य ठान्छौँ, हाम्रा निम्ति त्यो सत्य लाग्दा पनि तर अर्को मान्छेले हामीलाई भ्रममा देखिरहेको हुन्छ, हामी असत्यमा हिँडिरहेको उसले देखिरहेको हुन्छ। जीवनमा सबै चिज वैचारिक अन्धताहरूले घेरिएको छ। आफूले बुझेको, जानेको वा आफूले विश्वास गरिएको कुरामाथि आफ्नो दृष्टिकोण यति धेरै एकपक्षीय हुन्छ, त्यसको विपक्षमा सुन्न वा खप्न असमर्थ हुन्छ। आफ्नो विश्वासमाथिको अन्ध समर्थन अन्धता हो। धर्ममाथि, राजनीतिमाथि, जातिमाथि, राष्ट्रमाथि आदि कुराहरूमा मानिसको विश्वास अन्धताको स्थितिसम्म हुन्छ। त्यसको विरोधमा कसैले गतिविधि गरे मर्न मार्न समेत मानिस तयार हुन्छ। तर त्यसमाथिको आफ्नो विश्वास भत्किएको भोलिपल्टै अस्तिसम्मको त्यसप्रतिको आफ्नो अन्धतादेखि ऊ स्वयं छक्क पर्छ। त्यो स्थिति त्यही त्यसको सघन प्रभावले त्यो बेला अर्को सत्य नै नभएको बोध भइरहेको हुन्छ। हरेक मान्छेमा आफ्नै किसिमका अन्धताहरू विद्यमान हुन्छन्। यो अन्धताको स्थितिको ज्ञानले लीलाबोध गर्न सजिलो हुन्छ। संसारमा भइरहेका जति पनि युद्ध, झगडा र विनाशहरू छन्, ती सबै अन्धताको स्थितिका परिणाम हुन्। प्रेममा पनि, शत्रुतामा पनि, आस्थामा पनि जब अन्धताले आफ्नो उपस्थितिको प्रतिशत बढाउँछ, त्यसको प्रस्तुति अव्यवहारिक र असन्तुलित हुन्छ। प्रेमको चरम अवस्थामा पुगेपछि पात्रहरूबीच लाज, डर, घिन, उचित अनुचित सबै समाप्त हुन्छ। त्यो चरमबाट एकाएक वियोग भएमा उनीहरू सहजै आत्महत्या गर्न सक्छन्, बौलाउन सक्छन्, एक अर्काकै हत्या समेत गरिदिन सक्छन्। जुनसुकै विषयको पनि चरम अवस्था अन्धता हो। जुनसुकै प्रकारको अन्धता पनि दुःखदायी र पीडादायी नै हुन्छ। अन्धताको सबभन्दा ठुलो उदाहरण हामी शिव पुराणबाट लिन सक्छौँ। सम्भवतः पूर्वीय मिथकहरूमा यो सबभन्दा महत्त्वपूर्ण रूपवादी र भौतिकवादी मिथक हो। दक्ष प्रजापतिले आयोजना गरेको महायज्ञमा सम्पूर्ण देवी देवतालाई निमन्त्रणा गरिए पनि शिव र सती देवीलाई निम्त्याइएन। कारण छ, दक्ष प्रजापतिलाई शिव सबभन्दा मन नपरेको ज्वाइँ थिए। त्यस्तो नङ्गा, खरानी घसा, नसालु, चर्मधारी जोगीसँग आफ्नी छोरीले बिहे गरेको पटक्कै मन परेको थिएन। त्यत्रो भव्य यज्ञ माइतीमा आयोजना गरिएको, सबैलाई निमन्त्रणा गरिएको, तर आफूलाई र आफ्नो पतिलाई समेत नबोलाइएकोले उनी ज्यादै दुखी भइन्। नबोलाए पनि गएर माइतीसँग झगडा गर्ने मनसायले उनी त्यहाँ पुगिन्। उनको प्रश्नको उत्तरमा पिता दक्ष प्रजापतिले माथि उल्लेखित कारणहरू नै बताएपछि रिसाएकी तिनीले यज्ञकुण्डमा हाम फाली शरीर दाह गरिन्। हाहाकार मचियो। उनलाई अग्निकुण्डबाट निकालिए पनि उनको प्राण पखेरु उडिसकेको थियो। यो खबर शिवलोकमा पुग्यो। ध्यान भङ्ग भएका शिवजी अत्यन्त दुखित तथा क्रोधित भई यज्ञस्थलमा पुगे। यज्ञस्थल शोकाकुल र भयग्रस्त थियो। शिवको उपस्थितिपछि त्यहाँ अर्को ताण्डव सुरु भयो। अर्थात् सतीदेवीको लास देखेपछि व्यथित तथा क्रोधित भएका शिवले आफ्नो त्रिशूलद्वारा ससुरा दक्ष प्रजापतिको घाँटी छिनाइदिए। दक्षको घाँटी छिनाएपछि सारा आफन्तहरू रानीहरूले विलाप गरेर माफी मागेपछि शान्त भएका शिवले उत्तरतिर जानु, जुन प्राणीको टाउको भेटिन्छ लिएर आउनु भनी सल्लाह दिए। खोजी गर्न जानेहरूले बाटोमा एउटा बोको भेटे, त्यसैको टाउको लिएर आए। मानसिक रूपमा विचलित भएका शिवले पछाडि थुतुनो फर्काएर हतार हतार दक्ष प्रजापतिको घाँटीमा बोकाको टाउको टाँसी जीवित गराइदिए। त्यसपछि मरेकी सती देवीको लास काँधमा बोकेर हिँडेका शिवजीले कैयौँ वर्षसम्म पृथ्वीको भ्रमण गरिरहे। शिवले लास नबिसाई यत्रो भ्रमण गरेको देखेपछि देवताहरूले सल्लाह गरी विष्णुको मद्दतबाट सतीदेवीको लासमा औँसिया ब्याक्टेरिया उत्पन्न गरिदिए। लास कुहेर झर्न थालेपछि मात्र शिवले त्यसलाई परित्याग गरी हिमालतिर फर्के। यो कथा स्वस्थानीमा पनि उल्लेख भएको भेटिन्छ। सतीदेवीको शरीर दाहको यो मिथकले पूर्वीय दर्शनको भौतिकवादी चेतना र रूपको महत्ता बोध हुन्छ। शिवमा रहेको पत्नी मोहको अन्धताको यो एक चरम प्रस्तुति हो। शिव जस्तो अजन्मा परमात्मा सबै देवताहरूभन्दा विशिष्ट तत्त्वबोधीले समेत यो सांसारिकतालाई बुझ्न नसकेको वा यसको यथार्थ स्वीकार गर्न नसकेको देखिन्छ। वास्तवमा संसार नै यथार्थ हो, यहाँको भौतिकी नै यथार्थ हो, यहाँ उपस्थित रूपहरू नै यथार्थ हुन् भन्ने कुरा यस मिथकले बताउँछ। दार्शनिक तहबाट गरिने व्याख्यामा शिव भनेको अजन्मा हो। विष्णु, ब्रह्मा आदि देवी देवताहरूको पनि उत्पत्ति भएको छ, तर शिवको उत्पत्ति भएको छैन। शिव सदाकालदेखि छ, विश्व ब्रह्माण्डमा छ भने एकमात्र शिव छ भन्ने मान्यतालाई मानिदिएर यो मिथकको अर्थ खोज्दा पूर्वीय दर्शनको विनिर्माण यसै मिथकले गरेको देखिन्छ। परमात्माबाट आत्मा निश्रित भई शरीरमा प्रवेश गरी शरीरका माध्यमबाट सांसारिक खेल खेली पुनः आत्मा परमात्मामा लीन हुने र शरीर पञ्चभौतिक तत्त्वमा विघटन हुने सिद्धान्त फेरि टोक्रिन्छ यहाँ। शिव आफू स्वयं परमात्मा हुन्। त्यही परमात्माबाट निस्केको आत्मा सतीदेवीको शरीरमा प्रवेश गरेको थियो। सतीदेवीले शरीर दाह गर्दा शरीरबाट निस्केको आत्मा पुनः परमात्मामै लीन हुन पुग्दा परमात्मा स्वरूप शिव त झन् पूर्ण भएर आनन्द तिरेक हुनुपर्ने हो। आफूबाट बाहिरिएको अंश पुनः एकाकार हुन आउँदा पूर्णता अनुभूतिले ध्यानस्थ हुनुपर्नेमा आसन नै त्याग गरी विक्षिप्त जस्तो भएर प्रेम वियोगले विभ्रमित भई साधारण मानिसको भन्दा पनि मतिभ्रष्ट हुन पुग्नुले सांसारिक यथार्थलाई प्रमाणित गर्छ भने मृत पत्नीको शरीर बोकेर पागल जस्तो हिँड्नुले रूपतत्व नै परम तत्त्व भन्ने बोध गराउँछ। रूपको नाश नभई रूपकै पछि लागिरहेको हुन्छ सबै कुरा भन्ने यो महासन्देश हो। परमात्मा समेत रूपको बन्धनमा हुनु भन्नुको अर्थ जीवनमा सबै कुराहरू रूपबोधी छन्, रूपकै खेलमा सक्रिय छन्। रूपकै कारण अन्धताको स्थिति उत्पन्न हुन्छ। रूपको प्राप्तिका निम्ति आफ्ना सबै बोध र चेतनालाई मानिसले भुल्दछ। त्यही भएर शक्ति, सम्पत्ति, प्रेमी, सन्तान आदिका लागि मानिस सदा अन्धताको स्थितिमा छ। जस्तै ज्ञानी, तापसी र परम तत्त्वीहरू पनि रूपको अन्धताले सञ्चालित छन्। रूप भन्नु भौतिक तत्त्वबाट सम्पादित हुनाले शिवको यो मिथक पूर्वीय दर्शनको सबभन्दा शक्तिशाली भौतिकवादी चेतनाको बिम्बात्मक प्रस्तुति हो। अन्धताको योभन्दा ठुलो उदाहरण अर्को भेटिँदैन। शिवले त्यो अन्धताबाट मुक्त हुनलाई जे जति कर्महरू गरे, सांसारिक मान्छेहरू, आज हामी बाँचिरहेका मान्छेहरू पनि त्यसै गरी त्यस्तै अन्धतामा दौडिरहेका हुन्छौँ। यदि हामीले हाम्रा कर्महरूमा अन्धता बढी भयो र यो अन्धता हो भन्ने कुरा हामीले चिन्यौँ भने हामी तत्क्षण त्यसबाट मुक्त हुन्छौँ। त्यसबाट मुक्त हुने बित्तिकै हामीलाई थाहा हुन्छ, हिजो हामी जुन अन्धतामा हिँडेका थियौँ त्यो त भ्रम रहेछ, त्यो त गल्ती रहेछ, त्यो त असत्य रहेछ। तर जुन भ्रमबाट हामी मुक्त हुन्छौँ, हामी मुक्त भयौँ भनेर सोचेको क्षणदेखि उताको बाँकी जीवन चाहिँ सत्य नै हो भनेर फेरि कसरी दाबी गर्न सकिन्छ? त्यो पनि फेरि अर्को भ्रमको सुरुवात हुन सक्छ।
भ्रमको सुरुवात र भ्रमको मुक्ति सँगसँगै भइरहेको हुन्छ। हामी भ्रमको सुरुवात र भ्रमको मुक्तिका बीचमा लडिरहेका र बाँचिरहेका हुन्छौँ, जीवन चलिरहेको हुन्छ। तर त्यसै बीचमा हामीलाई हुने खुसीहरू, आनन्दहरू, पीडाहरू, दुःखहरूका जुन अनुभूतिहरू छन्, यी अनुभूति नै जीवन हुन् र यही जीवनलाई हामीले यथार्थ र सत्य पनि मानिरहेका हुन्छौँ। यति मानिरहे पनि हामी लीला लेखनका दृष्टिकोणबाट जीवनलाई यस अर्थमा के भन्छौँ भने, हामीले भोगिरहेका क्षणहरूमा छिनछिनमा आउने वैचारिक परिवर्तन, वस्तुगत परिवर्तन, समयगत परिवर्तनहरूबाट हुने जुन बोध छन्, ती बोधका फरक कुराहरूलाई स्वीकार गर्दै जानु नै लीला हो। जुन जुन क्षणमा हामीले जे जे गरिरहेका छौँ, ती सबै कुराहरू हामीले जानेर बुझेर गरिरहेका क्षणसम्म हामी पूर्ण विश्वस्त भएर गरिरहेका हुन्छौँ भने त्यो गरिरहेको कर्मप्रति हामी इमान्दार र नैतिक हुनुपर्छ। त्यो इमान्दार र नैतिक हुनलाई त्यस कर्मबाट निक्लेको फल जुन हुन्छ, त्यो फललाई हामीले स्वीकार्नुपर्छ। त्यो स्वीकार्दा त्यो हाम्रो जीवनको पक्षमा पनि हुनसक्छ, विपक्षमा पनि हुनसक्छ। दुवै अवस्थामा त्यसलाई स्वीकार्ने शक्ति हामीमा यदि उत्पन्न भयो भने त्यो उत्पन्न भएको त्यो स्वीकार्य चेतना चाहिँ लीला चेतना हो। त्यस चेतनालाई हामीले बोध गर्न सके जीवन बाँच्न पनि हामीलाई सजिलो हुन्छ, हामीलाई साहित्यमा लेखन गर्न पनि सजिलो हुन्छ, कृतिभित्र पात्रहरूलाई हामीले त्यसै अनुसारको संवाद गराउन, भूमिका खेलाउन पनि सजिलो हुन्छ। त्यसैले हामी लीला लेखनका आधारमा कृतिहरू लेख्दाखेरि हाम्रा पात्रहरू कहिले पनि रूढ विचार, रूढ दृष्टिकोण र रूढ आस्थाले केन्द्रित हुँदैनन्। उनीहरूका हरेक गतिविधिहरू परिवर्तनशील, गतिशील र एक र अर्काका बीचमा हिजोको कुरालाई नै आजै उनीहरूले रद्दी गर्दै हिँडिरहेका पनि हुन्छन्। त्यसकारण लीला लेखनका कृतिहरूमा अन्तिम सत्य के हो अथवा यो कृति पढिसकेर के के शिक्षा पायो भन्ने प्रश्नको उत्तर हुँदैन र त्यस्तो उत्तर चाहिँ जीवनमा पनि हुँदैन। मैले तयार गरिरहेको किताबमा यस प्रकारका वैचारिक दृष्टिकोणहरूका व्याख्या विश्लेषणहरू भइरहेका छन् र केही कालपछि यो एउटा कृति म पाठकहरू समक्ष प्रस्तुत गर्न लागेको छु। धन्यवाद।